हेलो साथीहरू, स्वागत छ फेरि पनि मेरो भिडियोमा। Welcome back to my another video. अनि आजहरू हामी चाहिँ जाँदैछौँ सबैजना घुम्नको लागि। आज हाम्रो टोलीहरू हेलो सबैजना हेलो भनिदियो। यो मेरो माइती घरको टोली साथीहरू, हामी घुम्न जाँदैछौँ। तपाईँहरू सबैलाई थाहा छँदैछ। म चाहिँ माइती घर आएको छु। अनि आज धेरै आएको छु मात्रै, आएपछि जाने दिन पनि आइसक्यो, घुम्न कहीँ गएको छैन। जाडो भएर सुतेको सुते सुतेको सुते। अनि आज चाहिँ हामी जाँदैछौँ। आज चाहिँ हामी फेरि जाँदैछौँ यही नजिकै आफ्नो हाम्रै गाउँघरमा। यो चाहिँ मेरो गाउँघर हो। अनि अब यो हाम्रो घर नजिकै चाहिँ आजभोलि चाहिँ हाम्रो घर धेरै टाढा पनि होइन, घुम्न जाने घर नजिकै हो। घर नजिकै चाहिँ आजभोलि के अरे ट्री हाउस बनेको रहेछ, त्यही हेर्नको लागि हामी जाँदैछौँ। यो जङ्गल हो साथीहरू, ट्री हाउस भनेको चाहिँ जङ्गल हो। पहिले यति धेरै ठुलो जङ्गल थियो, यति ठुलो जङ्गल थियो। आजभोलि जम्मा फाडेर ट्री हाउस यहाँ पार्क बनाएको रहेछ, पिकनिक स्पोट, पिकनिकहरू खान आउँछन्। यति धेरै मान्छेहरू हुन्छन् शनिबारको दिन त यहाँ खुट्टै नट। आज त कोसी मेला हो नि, कोसी छैन होला आज त। कोसी ए म त आज कोसी मेला हो, मान्छेहरू आउँदैन भन्ने सोचेको। यहाँ चाहिँ साथीहरू जम्मा पहिले चाहिँ यो जङ्गलै जङ्गल, यति धेरै जङ्गल हो कि यहाँ बाटो हिँड्न पनि डर लाग्थ्यो। आजभोलि चाहिँ यहाँ ट्री हाउसले गर्दाखेरि एकदम राम्रो राम्रो बनाएको रहेछ। म त आज के अरे कोसी मेलाले गर्दाखेरि मान्छे हुँदैनन् पो भनेको। यी साथीहरू पहिले चाहिँ यहाँ यो जम्मै जङ्गल हो। यहाँ यो जम्मै जङ्गल, यहाँ बिचमा सानो बाटो मात्रै हो हिँड्ने मान्छे हिँड्ने बाटो। त्यस्तो डेन्जर थियो यहाँ पहिले, डर कति लाग्थ्यो हामीलाई। ओ यो बाटो हिँड्दा पनि डर लाग्थ्यो। आजभोलि त हेर्नु कस्तो खतरा, पर यहाँदेखि पर पर परसम्म पनि। अब पर वहाँनिर चाहिँ बोटिङको लागि खन्दैछ। यहाँ त आजभोलि त मान्छेहरू पनि बस्न थालिसकेछन्, डर पनि लाग्दैन। यहीँ नजिकै कब्रिस्तान छ साथीहरू, कब्रिस्तान छ, डर पनि नलाग्ने रहेछ। मान्छेहरू दुई तिनवटा घर रहेछ, दोकानहरू रहेछन्। आजकल त पुरै पार्क। यो पहिले कसले सोचेको पनि थिएन होला यहाँ यस्तो बन्छ भनेर, हामीले सोचेको थिएन साथी। यहाँ यसो डर लाग्थ्यो यहाँनिर। यो बिचमा सानो बाटो मात्रै हो, यो बिचमा सानो बाटो हो, बाँकी जम्मै जङ्गलै जङ्गल। अहिले त जम्मा वारदेखि पारसम्म सबै अहिले त वार पार। अहिले त यहाँ त यति धेरै विकास भइसकेको छ मेरो ठाउँ पनि। यहाँ हेर्नुहोस्, यहाँ त यही बिचको बाटो मात्रै पहिले साथीहरू, यो बिचको बाटो मात्रै मान्छे हिँड्ने बाटो थियो, बाँकी यहाँदेखि यहाँसम्म जम्मै जङ्गलै जङ्गल थियो। यो फाड्न कति लाग्यो, एक वर्ष भएर यहाँ सुरु गरेको, यो फाँडफुट गर्न कति टाइम लाग्यो। अब आयौँ हामी ट्री हाउस। तपाईँलाई पनि स्वागत छ ट्री हाउसमा साथीहरू। कहाँ गयो यिनीहरू? जल्दी आओ जल्दी। हो हेर कौशी, हेर यो पहिले जङ्गल कस्तो जङ्गल थियो, कसले सोचेको थियो यस्तो ठाउँ बन्छ भनेर यहाँ। ओ बाबा हो, अझै कति बनाउनु छ नि यहाँ? त्यही त उता बोटिङ गर्ने ठाउँ बनाउँदैछ, कति ठुलो पोखरी छ भन्दै थियो, कति राम्रो बनाएको छ नि। आज त मान्छे कम रहेछ नि, यो कोसी मेलाले गर्दा हो कि, नभए त यहाँ जम्मै कस्तो भिड हुन्थ्यो। यो कौसे यो जम्मै यिनीहरू कसरी फाड्यो होला यो यत्रो जङ्गलहरू? अझै पनि कति धेरै आइसकेको छ यहाँ। हेर्दा यहाँ त कम्ती उठ्यो त जम्मा रुखहरू। बाख्रा हेरेर भराएर खोजेको खोजेको हुन्थ्यो। डर कति लाग्थ्यो भने त कौसे यहाँ हिँड्न पनि डर लाग्थ्यो। हाँ बस्छन् होला नि, त्यत्रो जङ्गल थियो अनि। अहिले त यो कति खतरा रमाइलो राम्रो बनाइरहेछ। छिटो आउनुहोस्, यहाँ त बाइकहरू पनि ल्याउनु दिने रहेछ। हाँ
होइन, सब डिभिजन यो जिल्लाबाटै पुरै वनको।
पिकनिक एक टोली मात्रै आएको रहेछ, बाँकी सब आज कोसी मेला गए जस्तो छ। ए यो साथीहरू ट्री हाउस। त्यहाँ त पैसा चाहिन्छ नि। हामी टिकट काट्दैन, यहाँ त टिकट काट। ए फोटो खिच्ने भए फुल समात है, फोटो खिच्ने भए फुल समात। हाँ छानी फोटो खिच्ने भए फुल समात बाबा। के फाइ किन्ने भन्दैछ?
केही खानेहरू।
अनि यो टिकट काट्ने ठाउँ, हामी टिकट काटेर साथीहरू अब हामी इन्ट्री गर्दैछौँ त, टिकट काटेर इन्ट्री गर्ने ठाउँ।
लिएर आएको भए हुँदैन थियो।
उहाँ चाहिँ पिङ पनि। हाँ 7 जनाको तिर।
बच्चाहरूको लागि होइन, 7 जनाको लागि।
केही खेल्ने चिज भए पो लाग्छ।
एक यो भित्र पस्नको लागि त यही एउटा यो ट्री हाउसको लागि मात्रै होइन त टिकट चाहिने, यतिको लागि मात्रै हो टिकट काट्नुपर्ने।
यतिको लागि त।
ए हेर पिङहरू खेल्ने भयो, पिङ यहाँ छ। यहाँ झन् धेरै ठाउँ रहेछ नि बस्ने, धेरै ठाउँ। अस्ति मैले पनि त्यही भनेको, म पनि उपभोक्ता नि हो भनेको, मानेन, मसँग 20 रुपियाँ लियो। म देखेको नभए नि छ्यामालाई लिएर आएको भयो नि त, मैले छ्यामा म आएको भयो नि।
उस्तै उस्तै परेछ।
यो साथीहरू ट्री हाउस, यो चाहिँ एउटा रुखमा चाहिँ घर बनाइएको छ। यो हेर्नको लागि आउनु पैसा तिरेर टिकट काटेर। यहाँ चाहिँ कस्तो छ भने नि म देखाउँछु। यहाँ चाहिँ यो रुखमा चाहिँ यस्तो गरेर यहाँ चाहिँ ट्री हाउस बनाएको छ साथीहरू। यो घरमा चाहिँ एउटा रुखमा चाहिँ यता यता यता
नचिनेको। ए उताबाट आउनुभयो?
यही ट्री हाउसमा चाहिँ फोटो खिच्नको लागि मान्छेहरू चाहिँ पैसा तिरेर टिकट तिरेर आउनु पाउँछ, टिकट काटेर। अब चाहिँ हामी माथि जाँदैछौँ। माथि चढ्न सकिन्छ बाबा? जेसन भाइको हातमा मात्रै हिँड बाबा,
मलाई त छोड्न छोड भन्नु रहेछ नि।
छुन दिँदैन नि। यस्तो गरेर बनाएको छ त्यो ट्री हाउस चाहिँ, जम्मै काठे काठको, काठे काठको यस्तै वालहरू, काठे काठको यस्तै सिँढी पनि काठको। यहाँ छ नेपालको झन्डा। नलेख्नु होला मलाई दुख्छ। ए ट्रीले पनि त यहाँ बोलेको रहेछ नि, जथाभावी नलेख्नु नकोर्नु मलाई दुख्छ भनेर। बाबा भाइ कहाँ हो? ए
जुम गरेर
ओ कति धेरै बनाएको रहेछ नि ऊ त।
यहाँदेखि नै संसार थाहा निस्किन्छ के?
हो र, त्यो ठुलो के के गर्ने रहेछ बोटिङको लागि मात्रै?
बोटिङमा त अब यो खोल्छ खोल्छ लगेर
यहाँदेखि संसारी पूजा थाल्नु भने त पर माथिसम्म होइन त। ए यो पुरो बोटिङ गर्ने। ओ बाबा हो,
खै त खिचौँ न छिटो छिटो।
धेरै ठुलै पो गरेको रहेछ, योजना पो रहेछ नि। हेलो साथीहरू, फेरि पनि स्वागत छ। अनि हामी फोटो खिचेर टिकटक सिकटक बनाएर अब चाहिँ हामी पिङ खेल्ने पालो छ। दिदीहरू यहाँ पिङ खेल्नु हुँदैछ। यो ट्री हाउसमा चाहिँ हामीले फोटो सोटो खिचिसक्यो। अब चाहिँ हामी जाँदैछौँ पिङ खेल्नलाई। पिङ खेलेको निकालिदिँदैछु त है। अब जाँदैछ हामी पिङ खेल्न। यहाँ चाहिँ पिङ खेल्ने पनि राखिदिनु भएको छ।
सिमी अरे बोडी चाहिँ को बोडी चाहिँ को?
पिङ खेल्दैन तिमीहरू?
आऊ पिङ खेल्न आऊ।
पिङ खेल्न जाऊ, उता बस जाऊ।
आउनु बस आऊ।
हजुर पनि बस्नुहोस्, रुखे जेसन दादा यता बस्नुहोस्। ल खेल्नुहोस्, पिङ खेल्नुहोस्। अब कसले हल्लाउने?
1 2 3 ल सबैजना हल्लाउने।
ल आफू आफू हल्ला।
हल्लाउनै सकिएन है।
पिङ खेल पिङ।
के काको के काको मजा आउँदैछ।
मान्छेहरू यो जङ्गलमा पहिले पहिले घाँस काट्न बिस्तारी बिस्तारी, ऊ त डराउँदैछ, उयो डराउँदैछ। पहिले पहिले यहाँ घाँस काट्न आउँथे, के अरे बाख्रा चराउन आउँथे। अहिले मान्छेहरू पिङ खेल्न आइरहेछ नि। पिङ खेल्न, यी फोटो खिच्न, पिङ खेल्न फोटो खिच्न पैसा तिरी तिरी आउँदैछ नि यहाँ।
दाउरा काट्न।
दाउरा काट्न, पहिले दाउरा काट्न घाँस काट्न आउँथे, अहिले त यस्तो रमाइलो छ।
यस्तो बुढो रुखको यो हिरेर बाबी थोरै छिर्दै त्यो काँचो रुखको क्या बोक्रा बाबीलाई हिर्यो दाउरा क्या।
के को लागि? ए दाउराको लागि। बाबा थापा आएर पनि गाई गइहालेछ नभेटिकन। बाबा थापा, बाबा थापा,
बाबा थापा र मिस you होइन।
मिस you बाबा थापा।
ल म खिचिदिन्छु।
तिमीहरू अहिले चाहिँ म पिङ खेल्दैछु। मलाई त चक्कर पो आउने, तिम्रो पर्स मलाई त चक्कर पो आउने रहेछ।
हलाइदिउँ म।
ए बिस्तारै होला सानो, बिस्तारै।
हेलो साथीहरू, म चाहिँ ललिपप खाँदैछु।
हेलो सानो, बिस्तारै होला, मलाई त डर लाग्छ, चक्कर आउने जस्तो हुँदो रहेछ। ए टुन्टु बाबा,
टुन्टु बाबा, टुन्टु बाबा।
ए सानी भयो, अब बिस्तारै रोकियोस्, डर लाग्यो जस्तो। आनु बाबा, आनु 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 आनु, खान्छ भने मम्माको जाउँ आज जसरी फटाफट यसलाई ड्रागनले खान्छ नि। ओके साथीहरू, हामीले फोटोसोटो खिचिसक्यौँ, टिकटक पनि बनाइसक्यौँ। अब हामी जाँदैछौँ चटपटी खान। यम्मी आनु, अब हामी जाँदैछौँ चटपटे खान।
हामी त नि दिदी कहिले काहीँ त 8 बजे, हिजो म 8 बजे सुतेको।
छिटो सुत्छ के?
कौशा दिदी
त्यही भएर हिजो खाना छिटै, के अरे हिजो म आउँदाखेरि खाना पाइसकेको थिएँ नि कौशिलाले नि। ल बाबा हिँड्नुहोस्। ओ के फोटो खिचेर जाइँ त बसेर। अब बा चलो चलो चल्ते, अब चल्ते साथीहरू, अब चटपटे खाते। कसो बनाउँछ कौशिला यहाँ चटपटे? ए यहाँ त यस्तोवाला पनि बनाएको रहेछ नि फोटो खिच्ने ठाउँ, दिलवाला।
बनाउने र
ए यहाँ त दिलवाला पनि बनाउँदो रहेछ नि।
अब तिमी अर्को वर्ष आउँदा के के हुन्छ यहाँ?
I love Fatehpur भनेर लेख्छ होला यहाँ।
अर्को वर्ष बोटिङ पनि सर सञ्चालित
अँ अर्को आउँदा बोटिङ पनि सुरु भइसक्यो यहाँ, सायद I love Fatehpur भनेर लेख्छ होला नि। अर्कोचोटि आउँदाखेरि त फेरि 3-4 वर्षमा त हुँदाखेरि त बोटिङ पनि बनिसकेको हुन्छ। नाचगान खतरा चल्दैछ, खतरा। कौशिला कहाँ हो चटपटे? कहाँ हो?
चटपटे
यहाँ बनाउँछ भन्दै थियो त। बुढाहरूको डान्स चल्दैछ हेर न।
कस्तो चटपटे बनाउँछ दिदी यो।
पर उहाँ खाउँला नि त नि, कस्तो बनाउँछ।
जान्छु।
दाइ हाम्रो पिरो अमिलो सबै है। खोला हेर्नुहोस् खोला, यहाँ चाहिँ बोटिङ गर्ने अरे साथीहरू, बोटिङ गर्ने ठाउँ। गहिरो बनाएको होला नि कौशिला यो यति ठुलो। अनि अझै उहाँ चाहिँ,
सबै पोखरी हो।
अनि यो बिचमा त किन यस्तो गरेको त?
त्यो बिचबाट निकालेको छ होला नि सानो नि, छैन?
छैन निकालेको।
छ होला नि त्यो बिचबाट।
बाबा उहाँदेखि यहाँसम्म पुरो बोटिङ गरेर त खतरा हुने रहेछ त। जाउँ जाउँ जाउँ, यस्तो गाउँमा साथीहरू, यस्तो जङ्गलमा कहिले यस्तो हुन्छ भनेर हामीले त कहिले सोचेको थिएनौँ। अँ एकछिन बन्यो होला चटपटे। आउँछन्। पोखरी त हेर्न आएको कि, तर यस्तो जङ्गलमा नि यस्तो बन्छ भनेर हामीले त कहिले पनि सोचेको थिएनौँ सानी।
अनि यो बिचमा रुख चाहिँ किन राखेको अरे?
त्यो बिचमा रुख पनि केही बनाउने होला नि।
त्यो कहाँ छ?
हँ? काठ
यहाँ चाहिँ फेरि बुढाहरूको खतरा डान्स चलिरहेको छ, खुब रमाइलो भएको छ। सबै बुढै बुढा मात्रै आएको छ नि त यहाँ त फेरि। के हो, कुन अफिसको अरे? वनको हो? ए
आज।
शराब खाएर मे शराबी नै हो भन्ने गीतमा नाच्दैछन् हो। दाइ पिरो अमिलो ट्याक्क टुक्क सबै बनाइदिनु भयो। हुनुपर्ने होइन, हुनुपर्छ। न हुन्छ, हामी उठेर पनि खाइहाल्छौँ दाइ, उठेर पनि खान्छौँ।
तिमी खान्छौ सानो?
ट्याक्क टुक्क खा त कस्तो छ?
पिरो खान्छ नानीले?
खाँदिनँ।
कस्तो छ रिभ्यू, कस्तो छ? मिठो छ? अलिक सुक्खा सुक्खा जस्तो देख्दैछु, मिठो छ?
ठिकै छ।
ओके साथीहरू, अब चाहिँ हामी घर जाँदैछौँ। आज चाहिँ हामी हाम्रै यहीँ आफ्नै गाउँमा घुमघाम गरेर एकदम रमाइलो लागेको छ। हामी चाहिँ आफ्नो गाउँमा पहिले चाहिँ यो बाटो हिँड्न डर लाग्थ्यो, आजभोलि चाहिँ यति राम्रो रमाइलो छ। सबजना पिकनिक खाँदैछन्, घुम्न आएका छन्, फोटो खिच्दैछन्, टिकटक बनाउँदैछन्। आफ्नो गाउँठाउँमा यसो देख्दाखेरि एकदम रमाइलो लाग्ने रहेछ। अनि अझै बन्न काम गर्न लागि, कामको लागि अझै पनि बाँकी छ, काम अझै चालु नै छ। भर्खर एक वर्ष भयो काम सुरु गरेको, अझै धेरै धेरै बन्न बाँकी छ। अब अर्कोचोटि म आउँदाखेरि फेरि पनि 3-4 वर्षमा आइन्छ साथीहरू। अर्कोचोटि म आउँदाखेरि यहाँ झन् धेरै के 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 बनिसकेको हुन्छ, फेरि पनि आएर हेर्नुपर्छ। आजलाई चाहिँ यति नै, बाई बाई। फोटोहरू खिच्यौँ, टिकटक बनायौँ।
भिडियो बनायौँ। आजलाई यति नै। बाई बाई साथीहरू, धेरै धेरै माया गरिदिनु होला, भिडियो हेरिदिनु होला, लाइक र अनि सब्सक्राइब पनि गरिदिनु होला। Bye bye, bye bye.
Bye.